भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा सेवा नमस्ते। म चाहिँ आज बिहान उठेर नुहाइधुवाइ गरिसकेँ र खानापानी पनि खाइसकेँ। अब चाहिँ यहाँ हाम्रो बहादुर भाइसँग रोजगार सेन्टरतिर जानु लागिरहेको छु र हाम्रो बहादुर भाइ पनि तयारी हुँदैछ, म पनि तयारी भइसकेको छु। अनि क्यामेरालाई चाहिँ आज एकदम धेरै लाइट देखाइरहेछ, किनभने सेतो टी सर्ट भएर होला अलिक धेरै गोरो गोरो निस्किरहेछ। वास्तवमा यत्तिको गोरो चाहिँ होइन, तर पनि क्यामेरा र लाइट मिलेको भएर एकदमै गोरो देखिरहेछ। त्यो चाहिँ भ्रममा नपर्नु होला भन्दै अब चाहिँ म बहादुर भाइसँग बाहिर निस्किने तयारीमा छु। बहादुर भाइ पल्लो रुममा छ, म वल्लो रुममा छु। हाम्रो भोजपुरे भाइ र एलामे केटो दुई भाइ भएर लाग्नेवाला छौँ रोजगार सेन्टरतिर। भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ। रुमबाट निस्केर दुई भाइ सङ्गानयक आइपुगिसकेका छौँ। सङ्गानयकमा चाहिँ हामी ट्रेन कुर्दैछौँ, चिसो पिउँदै। हाम्रो बहादुर भाइ कस्तो छ भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। भोजपुरे केटो यहाँ अगाडि छ, पुरा इनर्जी लगाउँदैछ। खासमा चाहिँ हामी दुवैजनालाई गाडीले अलिकति उलिक बिलिक उलिक बिलिक बनाउने रहेछ। म चाहिँ उसलाई पनि त्यस्तै भइरहेछ। म पनि गाडी चढेपछि चाहिँ एकदमै निद आउनुपर्छ, नभएदेखिलाई निद आएन भने चाहिँ अलिक अकसमकस अकसमकस भएको जस्तो हुन्छ। अनि त्यो अकसमकसलाई हामीले चाहिँ चिसोले थिच्दैछौँ। अब यहाँबाट हामी थुजङयकसम्म ट्रेन चढ्नेछौँ सङ्गानबाट। त्यस पछाडि हामी खरस अथवा हिँडेर नोदोङबु जानेवाला छौँ। नोदोङमा गएर एउटा सानो काम छ, त्यो पनि प्लस गर्दै गर्दै जाने नै छौँ भन्दै अहिलेको लागि हामी चिसो पिउँछौँ अनि ट्रेन चढेर दुजङयकतिर जानेवाला छौँ।
ओके दाइ, ओके।
ल गेट पास यहाँ परनिर नि ब्यालेन्स चेक गरौँ ल कति छ। अहिलेको लागि चाहिँ हामी थुजङयक आइपुगेको छौँ। अब हाम्रो ब्यालेन्स कति छ यो हाम्रो टिप मनीमा पनि चेक गर्न मिल्छ मेरो ब्यालेन्स कति छ भनेर। के भयो, बिग्रेको छ कि क्या हो, केही भन्दैन त।
तपाईँको त खेउटङ कार्ड होइन?
अँ
मेरो म देखाइहाल्छु। 3400
3400 मात्रै रहेछ त, फेवा त सकेछ त।
वटा। ल ल अनलक भयो।
रिचार्ज गरिहाल्नु पऱ्यो म एउटा मानवन। अब यहाँ पैसा बल्छ हरियो, बहादुर भाइले पनि सिकिराख्ने पछि एक्लै हिँड्दाखेरि।
ल ल दाइ, म पनि हेर्दैछु। दाइले चाहिँ यहाँ खेउटङ कार्डमा चाहिँ रिचार्ज गर्दै हुनुहुन्छ।
गाडी थुङ्गन हुँदैछ।
यसरी चाहिँ रिचार्ज हुँदैछ।
भयो 13,000 भयो।
13,000। ल
बहादुर भाइको चेक गर्नु पर्दैन हो।
पर्दैन दाइ, मेरोमा 37,000 थियो, पुग्छ
ओके ल अहिलेको लागि दुई भाइ थुजङ यक आइपुगिसकेको छौँ।
हामी।
अब हामी छनायकसम्म चाहिँ नगए पनि हुन्छ, यहाँ थुजङ यक झरेर हामी हिँडेर गयो भने नोदोङबु पुग्नेछौँ। बहादुर भाइको चाहिँ फर्स्ट टाइम नोदोङबु।
ओके ल, म पनि अनुभवको लागि आएको छु है दाइसँग।
ल ओके नोदोङबु त आइपुग्यो। ठ्याक्कै नोदोङबुमा हाम्रो पालो आउने बेलामा चाहिँ खाना खाने टाइम भयो। खाना खाने टाइम भएपछि 1 घन्टा रेस्ट हो। रेस्टमा के गर्ने भन्दाखेरिमा हामीले कुरिरहन्न झमेला आउने भयो। त्यस पछाडि ठ्याक्कै अगाडि लोटेतिर पसिरहेको छौँ। नोदोङबुकै साइडमा छ लोटे, खाना नोदोङबुको। अनि हाम्रो बहादुर भाइलाई स्कुलेर चढेर उकाली चढिरहेछ। हामी दुई भाइ खाली छ त नि, सबै कुदेको कुदेको गरौँ क्या माथि र तल। अनि यहाँ पछि पनि कोही छैन। एकछिन टाइम पास गर्नु छ, 1 घन्टा पछि मात्रै अब पालो आउँछ। अब खाना खाने टाइम ट्याक्क भएकोले गर्दा यहाँ यसो लोटे घुमौँ भनेको दुई भाइ। यो कोरियाको खानेकुराहरू पनि एकदम मिठो मिठो छ कि, बडो मिठो मिठो छ। यहाँको बानी भएपछि एकदम मिठो मिठो।
안에 특제 소스를 더해 진하고 깊은 풍미를 자랑하는 자이언트 포미.
यो चिकन piece यस्तो राम्रो राम्रो छ, लेग piece छ, wings पनि रहेछ। यहाँ ओरीखोगी
정상가 100g당 3,580원에서 엘포인트 회원이라면 반값 100g에 단 1,790원.
हाँसको, अनि यहाँ छ यहाँ भोटे भात अजिङ्गोवाला, अनि यहाँ सेउ छ।
지금 바로
यहाँ आइपुग्दाखेरि यो भेराइटी एकदम धेरै धेरै छ क्या मानवनमा। यहाँ 11,000को रहेछ त।
मानिछन् मानिछन् मानिछन्
अँ मानिन्छन् यताको मानवन मानखुचन खुसी वन।
मानि
यहाँ हाम्रो बहादुर भाइले पनि आँट्दैछन्
दाइ खानुपर्छ, यो त एउटा सस्तै रहेछ।
हो। ल यो बहादुर भाइको आँट आज मै किनेर खुवाउँछु भन्छ कि त।
आज मेरो तर्फबाट दाइलाई ल लोटे मारमा
यहाँ यो चिकन हो
मलाई पनि चित्त बुझ्यो यो मासुमा। यतिको 1000मा पाउनु भनेको राम्रो हो
हो त मानवनमा यो बोक्नु पर्ने अब।
दाइ। आज हामी झन् यो खतरा छ कि
ल अब यहाँ हामी एउटा खोल्लासा लगेर जानेछौँ। त्यो के यो लैजाउँ, यो राम्रो अलिक महँगो छ तर यो छ राम्रो लैजाउँ। यो खरी हो, अलिक
एउटा बोकौँ न, भइहाल्छ।
पैसा तिर्ने ठाउँ तलै छ जस्तो छ, तातै छ, आजै बनाएको। चिकन किनेर चाहिँ झोलामा बोकिरहेछौँ।
बोक्ने हाम्रो बहादुर भाइ खै कत्रो छ
बोक्छ। दाइ 2 केजी छ, 2 केजी, 2 केजीको छ।
केटाकेटी केटाकेटी त अब भाले देखाउँदा हिँडौँ न होइन।
दाइ आज बबाल हुने भयो दाजुभाइको।
अब अहिले चाहिँ हामीले चिकन खानु अलिकति टाइम नपुग्ने भयो, किनभने नोदोङबोबा अथवा हाम्रो रोजगार सेन्टरको चाहिँ खाना खाइसक्ने टाइम भयो त्यहाँको।
काम सकेर ढुक्क
अब गएर हामीले त्यहाँ पूछताछ गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हाम्रो चिकन चाहिँ बिस्तारै खानेछौँ। पहिले चाहिँ हामी नोदोङबोभित्र छिर्नेछौँ। यो वारतिर यो लोटे हो, ठ्याक्कै यहाँ पासतिर नोदोङबो वारिपारी हामी जान्छौँ नोदोङबो।
अहिले हामी लाग्यौँ।
छनन खोयङ फोक्ची सेन्टरबाट अहिले चाहिँ हामी निस्किसकेका छौँ। यहाँ चाहिँ खासमा मैले कम्पनी छोडेको थिएँ। कम्पनी छोडिसके पछाडि चाहिँ यो खालको एउटा लेटर आउँछ। यो लेटर चाहिँ काम छोडे बापत पाइने एउटा कागज हो। यसले चाहिँ काम खोज्ने अवधिभरि आफूसँग भएको एकदम बेटर हो। यो नेपाल जानेहरूको अथवा अरू देश जो कोही पनि आफ्नो स्वदेश फर्किने क्रममा छुट्टीमा जाँदाखेरि चाहिँ अनिवार्य चाहिन्छ रिटर्न हुँदा भन्ने एक खालको हामीले चाहिँ पहिल्यैबाट सुझाव पाएकोले गर्दाखेरि यो चाहिँ अनिवार्य जस्तो बोकेर गएर आउने भन्ने कुरा छ। कम्पनी छोडिसके पछाडि यो बेगर चाहिँ पछि कहिलेकाहीँ एयरपोर्टमा अलिकति समस्या हुन्छ भन्ने कुरा भएकोले गर्दाखेरि मैले चाहिँ यो निकालिसकेँ। अब आजबाट कम्पनी छोडेर म चाहिँ भाग्दैछु। बहादुर भाइलाई कम्पनी डल्लै जिम्मा दिइराखेर।
ओके दाइ, म सम्हाल्ने छु।
ल ठ्याक्कै जेब्रा क्रस पनि आयो। अब बहादुर भाइले नै हो लिने होइन कम्पनी
हो दाइ, म अब चलाउँछु दाइ एक वर्ष जति,
ल मात्रै।
अनि त्यसपछि फेरि मेरो पनि यहीँ हो आउने आउने।
यही हो ठाउँ चाहिँ देखाइरहेको छु साथीलाई, पछिलाई सहज होस् भनेर।
मलाई अब ल
ओके बहादुर भाइ, ल
अर्को हप्ता बोलाइ भन्छ केटाहरूले।
अर्को हप्ता के रहेछ अरे?
खै के त्यो मोबाइल ब्याङ्किङको लागि आइबिकेले अर्को हप्ता
ए काम सक्सेस भएन रहेछ टोलीहरूको।
झुट पनि बोल्छ केटाहरू।
हामी चाहिँ खयम सेन्टरबाट चाहिँ फेन्टेक एकैचोटि आइपुगेका छौँ। यहाँ बहादुर भाइ
हेलो हेलो, मासु छ यार, मासु हो। कसम खाने ठाउँ नभएर कोरियामा यस्तो दुःख छ, नेपालमा नै चौतारामा खाइन्थ्यो।
हामीले खासमा चाहिँ अघि नै
यहाँ हाम्रो सेलाइसक्यो मासु,
मासु सेलाइसक्यो। खासमा चाहिँ अघि अब नोदङबुको सबै काम रोजगार सेन्टरको काम सकेर खाम्ला भनेको।
25,000को छ कोक र मासु। यस ए सेलाइसक्यो त, केही छैन, हामी मासु छोड्दैनौँ होइन त।
यहाँ झोलामा बोकेर कोल्टे परिसकेको छ। हो त अघि नै दबाम भनेको हाम्रो कागजपत्रहरू मिलाउँदा अलि ढिलो भयो। अनि फेरि हामी फेन्टेक यकतिर नै आयौँ। यहाँ फेन्टेकमा पनि थोरै कामहरू छ।
काम भयो, भइहाल्यो काम भयो दाइको, द्याट बवाल भयो।
अब काम चाहिँ सक्सेस भयो, त्यही खुसीको कुरा। अब यहाँ
दाइले जसरी नेपाल पठाउने हो मैले,
सर्लकै होइन, यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ।
दाइले म नेपाल पठाइसकेँ। अब
हामी अहिलेको लागि फेन्टेक यकको माथि छतमा छौँ।
यहाँ निकालेको चाहिँ
हाम्रो यहाँ वासा बोकेर हिँडेको परबाट हो।
ला खोलिसक्यो नि हौ दाइ।
अघि मैले देख्दै थिएँ उतानो परिसकेको थियो, उतानो भएन कोल्टे परिसकेको थियो।
हेर्नु त यहाँ दाइ, आमा सेलाएर ढुट्टो नि गनाएर सेलाएर।
अघि दन्काउनु पर्ने यार, ढिलो भयो नि।
ल हाम्रो
पिन खाटो नै लावे
पिङखा
राई भाषामा फेरि राम्रै दिन्छ नि त केटोले।
यो पिङ मासु खै त पिया
लु नेक्टो भाषा।
अब हो सिजा सिजा।
त्यही हाम्रो चिकन सेलीको यार अघि खानुपर्ने।
यो त नि दाइ भातभन्दा धेरै भयो नि त।
सुरु गरिहाल्नु शुभ कार्यमा ढिलो गर्ने नि, माया गरे मिठै छ नि।
मैले सिस्टर गरेँ है, म भाइ हो त्यही भएर भाइलाई अगाडि। ल मिठो छ।
खै म पनि दबाई हेर्छु ल।
सुरु गरौँ दाइ।
अलिक सेलियो नि, अलिकति चाहिँ ढिलो भयो। ल म पनि यता सुरु गरेँ। दायाङ
दाइ मिठो छ। यहाँबाट झिक्ने कि कहाँबाट यो?
भेटेन निकालेन। हामी अगाइसक्यौँ। अनि हामीले अहिले जाडो लाग्दैछ भन्ने कथा गर्दैछौँ। अब हामी यहाँ यगको छतबाट चाहिँ ओह्राली झर्दैछौँ। वासा खायौँ तर वासा चाहिँ खाइसकेनौँ दुईजनाले। यहाँ डल्लै झोलामा बोक्दैछ बहादुर भाइले। बहादुर
सकेर नि हो, भरैलाई त फेरि भइहाल्यो।
अब फेरि घरमा लगेर एकदमै तन्काउनुपर्छ। यो अलिक फेरि खाने अलिकति ढिलो अलिक सेलिसकेछ। अघि चाहिँ तातो तातै थियो।
सोचे जस्तो खान सकिएन,
अलिक टाइमिङ मिस भयो।
ठिक छ।
एकदम अँध्यारो छ। यतापट्टि आयो भने चाहिँ अलिक उज्यालो अलिक ह्यान्डसम ह्यान्डसम निस्किन्छ। बहादुर भाइ त फेरि कन्या हो। अब यसो बुहारी हाई त्यसरी त्यसरी माग्दै गर्दा हुँदै गरे कता कता छ भने रिसाउला है।
यसो छ भने कन्या केटीहरू दाइको सब्सक्राइबरहरू चाहिँ छ भने मलाई यसो होइन दाइ, त्यस्तो छैन, तत्कालै छैन।
ए छैन। ल भित्र अलिकति हाम्रो फेस अँध्यारो निस्किन सक्छ भन्दै अहिलेको लागि हामी क्यामेरा पज गरेर हामी यकबाट निस्किनेछौँ। यकबाट निस्केर मोबाइल सर्भिसतिर जानेछौँ। आजको हाम्रो काम र आजको दिनचर्या चाहिँ एन्डिङ अवस्थामा आइपुगेछ। हाम्रो मोबाइल बनाउने ठाउँमा गएको थियो सुरी सेन्टरमा, त्यो चाहिँ हाम्रो काम सक्सेस भएन। पसल ठ्याक्कै आजको लागि चाहिँ बन्द रहेछ, जब यहाँ गाडीले बाटो दियो। अनि अहिले हामी कामसाम विशेष काम थियो नोदोङबु जाने, रोजगार सेन्टर जाने, रोजगार सेन्टरको काम पनि सक्यो र नेपाल निस्किनको लागि टिकट पनि काटिसकेको थिएँ। एकदम समस्या भइरहेको थियो कि म के गर्ने के गर्ने भइरहेको थियो। ठ्याक्कै सबै चिज मिल्यो, रोजगार सेन्टर पनि गइयो। अनि यहाँबाट एयरपोर्टसम्मको लागि बस टिकट फ्यान्टेकबाट गरिसकेँ। अनि सबै काम इन्डिङ आजको लागि। अलिकति के के कामहरू अड्क्यो भन्दै अब हामी दुई भाइ चाहिँ कम्पनी छेउमा आइपुगिसकेको छौँ। बहादुर भाइ भन्दै अब आजको भिडियो
हेलो, फाइनल्ली आज हामी चाहिँ राम्रै दिन रह्यो भनौँ न। अब मेन कामहरू चाहिँ दाइको सकियो। कम्पनीमा अब चाहिँ रुममा आइपुग्दैछौँ हामी।
कम्पनी छेउमा आइपुग्यौँ भन्दै आजको भिडियो पनि यही पज गर्ने छु। सबैजनालाई बाई by.
Bye bye.